नमस्कार।
नमस्ते।
योचोटि घन्टीलाई भोट जाने भयो होइन त?
हजुर, एकदम।
किन घन्टीलाई किन होला?
घन्टी अब हाम्रो नारा चाहिँ परिवर्तन हो। अब हजुर,
पार्टी परिवर्तन, आस्था परिवर्तन, सबै परिवर्तन हो कि मत मात्रै परिवर्तन हो?
मत मात्रै परिवर्तन हो हाम्रो।
मत मात्रै परिवर्तन हो।
हामी स्वतन्त्र भएर बाँच्न चाहन्छौँ।
भोलिको दिनमा हामीलाई यही घन्टीले पनि व्यवस्था राम्रो ल्याएन भने हामी चेन्ज गर्न सक्छौँ।
हजुर हजुर।
हामीलाई व्यवस्था चाहिएको हो, हामीले मत परिवर्तन गरेको हो।
भने पछाडि योचोटि मत परिवर्तन गर्नुको कारण चाहिँ के रहेछ त?
अहिलेसम्म हामीले हेऱ्यौँ, पुरानो सरकारहरू हेरियो, धेरै सरकारहरू हेरियो, तर सरकारले केही गरेन।
हजुर हजुर
हामी पनि केही मात्रामा हामीलाई बुझाउने मात्रा छन् नि जति पनि, हामी पनि आफू बुझ्न सक्छौँ, अलिअलि पढेको छौँ।
हजुर हजुर हजुर
त्यो भएको कारणले केमा गर्दाखेरि हामीलाई ठिक हुन्छ भन्ने कुरो अहिले पढे लेखेका युवाहरू कहाँ छन् भन्दाखेरि चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अहिले चाहेको पनि यही हो, हामीले परिवर्तन चाहेको हो।
हजुर हजुर
अब भोलि परिवर्तन होस् भन्ने चाहनाले हामी चाहिँ लागि परेको हौँ।
हजुर।
त्यो भएर एकदम हामी यो स्वतस्फूर्त हामी आएको हो, कसैले यो केही प्रलोभन देखाएर आएको होइन हामी।
भनेपछि पार्टी आस्था आफआफ्नो भए पनि, सिद्धान्त आफआफ्नो भए पनि यो पल्ट रासपालाई मौका दिने तपाईँहरूको विचार हो?
हो, हामी हो, रासपालाई मौका दिने एकदम। रासपाको क्यान्डिडेटदेखि लिएर हरेक कुरा राम्रो पक्ष लागेर हामी यसमा एकदम आफै स्वतः लागेका छौँ र यसपालि जिताउँछौँ।
हजुर हजुर।
हाम्रो
भनेपछि यहाँहरूको आस्था पार्टी जे भए पनि योचोटि स्वतन्त्र नागरिक भएर मतदान गर्दै हुनुहुन्छ,
स्वतन्त्र नागरिक एकदम, हजुर एकदम स्वतन्त्र नागरिक भएर एकदम हामी कसैलाई केही छैन, हामीलाई लोभ लालच केही नभइकन हामी स्वतःस्फूर्त आएको आयो, हजुर
स्वतस्फूर्त आएर चाहिँ मतदान गर्ने पक्षमा समर्थन गर्दै हुनुहुन्छ।
समर्थन गर्दैछौँ। यहाँ हामी कोही क्रियाशील पनि छैनौँ, यहाँ हाम्रो कुनै पार्टीको कार्यकर्ता पनि बोकेको छैनौँ हामीले।
भोलिको दिनमा हजुर हजुर हजुर।
हामी स्वतःस्फूर्त आएको हौँ, परिवर्तन चाहन्छौँ, व्यवस्था परिवर्तन चाहन्छौँ। हाम्रो पालामा नभए पनि अब आउने पिँढीको लागि, छोराछोरीको लागि केही होस्, परिवर्तन होस्, व्यवस्था परिवर्तन होस् भनेर हामी यहाँ अहिले आवाज उठाएर हामी चाहिँ समर्थनमा छौँ।
हजुरको शुभ नाम?
मेरो अमन खनाल।
धन्यवाद हजुर, ल thank you.
Thank you.
नमस्कार। युवाहरूको समर्थन विशेष गरेर रासपालाई देखियो, तपाईँहरूको खास धारणा के छ यसमा?
यसपालि देशै रासपामय भइसकेको छ। यो 12 क्षेत्र 2 परिवर्तनशील युवा समूहले गरेको कार्यक्रम हो।
हजुर
यो लोकल कार्यक्रम, आफ्नो वाडा बेसिस कार्यक्रम हो।
हजुर।
तपाईँहरूले देखिसक्नु भएको छ, देश रासपामय भइसकेको छ, गाउँ रासपामय भएको छ। अब यसपालि कसैले रोकेर रोक्न सकिँदैन, कसैले पनि रोकेर रोक्न सकिँदैन।
भनेपछि अबको मत बारा क्षेत्र नगरपालिकाको रासपालाई।
अब 12 क्षेत्रको यो त टेलर मात्रै, यो त वाडाको हो, परिवर्तनशील यो त टेलर हो, टेलर मात्रै हो।
हजुर।
तपाईँलाई यो सम्पूर्ण 12 क्षेत्रबाट थेगेर थाम्न सकिँदैन सर। 12 क्षेत्रको मत रासपालाई हो।
खास किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै किन, अन्य पार्टीहरू पनि हुन सक्थ्यो?
यो परिवर्तनको लागि, देशको होइन, परिवर्तनको लागि राष्ट्र। यहाँ कोही पनि धेरै साथीहरू हो, कोही पनि पार्टीप्रति जिम्मेवार व्यक्तिहरू हुनुहुन्न, तर यो भोट परिवर्तन गर्नुपर्छ, देशका लागि एकपल्ट भोट परिवर्तन गर्नुपर्छ भनेर लाग्नुभएको छ।
हजुर।
त्यही भएर यो देश परिवर्तनका लागि हो।
सम्पूर्ण युवाहरूलाई तपाईँको म्यासेज के जान्छ यहाँबाट?
सम्पूर्ण साथीहरू पार्टी आफ्नो ठाउँमा होला, तपाईँहरूको झन्डा आफ्नो ठाउँमा होला, तर त्योभन्दा फाल्टो यसपालि देशलाई एकपटक सोचौँ सबैजना देशलाई भनेर भन्न चाहन्छु।
तपाईँ सुनेको तपाईँको परिचय सहित भनिदिनु न आज कार्यक्रमबारे।
मेरो व्यक्तिगत परिचय त्यति ठुलो छैन, म स्वतन्त्र नागरिक हो। स्वतन्त्र नागरिक भएर बाँच्न चाहन्छु, त्यही हो मेरो परिचय। स्वतन्त्र नागरिक, सामान्य गरी खाने नागरिक हो। अमन निरोधा हो मेरो नाम।
यो किन आयोजना गर्नुभएको छ?
यो आयोजना किन गर्यो भने म पनि चुप लगाएर मोबाइल चलाएर बस्ने, घरमा बसेर आफै आफ्नो परिश्रम गरेर खाने मान्छे। तर हामीलाई गरी खाने बाटो यिनीहरूले के गरे, गरी खाने बाटो राख्दैनन् तिनवटा भूतहरूले। तिनवटा भूतहरूलाई फाल्नको लागि राष्ट्रको आवश्यक, राष्ट्रको पुकार सुनिरहेको, राष्ट्रको पुकार मन पोल्छ, भतभती पोल्छ देख्दाखेरि बेथिति कहिलेसम्म मलाई विदेश जानको लागि भोक्ता लिनुपर्ने, कहिलेसम्म भोक्ता लिने? मेरो आक्रोश हो। म घन्टीको समर्थक हो। किन समर्थक हो भन्नु छ भने देशको आशा भएको छ घन्टी। किन नयाँमा किन घन्टी भन्दाखेरि देशको आशा भएको छ, हामीले आशा राखेको छौँ। हामी पुनः आफ्नो लगानीमा यो कार्यक्रम आयोजना आफ्नो लगानीमा पैसा उठाएर आफू आफू यहाँ झन्डा टाली टाली हिँडेको छौँ।
भनेपछि यसमा पार्टीको कुनै पनि योगदान छैन, तपाईँहरूले स्वतःस्फूर्त गर्नुभएको।
पार्टीको जिरो योगदान, जिरो योगदान, पैसा उठाएको एक एकजना विदेशमा मेरो साथीभाइलाई मैले ग्रुप बनाएर 5जनाबाट सुरु गरेको ग्रुप 200जना, 250 मेम्बर भएको छ अहिले एक महिनामा। मैले 5जनाबाट सुरु गरेको ग्रुप, यस्तो खुसी छु म, किनभने परिवर्तन चाहिएको। हामीलाई के चाहिएको? हामीलाई परिवर्तन चाहिएको, तिनवटा भूतबाट निकास चाहिएको, विकास गर्छु भनेर आएको छ रासोपा। हामी खुट्टादेखिको बल निकालेर उठाउँछौँ। यदि भोलि गएर चेतावनी भयो रासोपालाई, भोलि गएर हाम्रो पहिलेको पार्टी जस्तो कुर्सीको खेलमा रुमल्यो भने जसरी बोकेका छौँ त्यसरी लडेर कोसीमा हालिदिन्छौँ। गर्छु भनेको छ, गर्नुपर्छ, गर्नै पर्छ।
भनेपछि यो पल्ट तपाईँहरूले मौका रासपालाई दिनुभयो, तर 5 वर्षसम्म राम्रो काम गरेन भने पक्कै तपाईँहरूले फाल्ने हो।
रासोपालाई दिन्छौँ। फालिदिन्छौँ, यहीँबाट म घोषणा गर्छु, फालिदिन्छौँ। चेतावनी गर्नुपर्छ। आशा तिमीहरू अन्तिम आशा भएर आएको छौ, गरेनौ भने अर्को पालि अर्कोलाई उठाउँछौ। यसरी यसरी पैसा बिना पैसा उठाएर हामी उठाउँछौँ।
रासपाले गर्छ भन्ने कुरामा कतिको आशावादी विश्वस्त हुनुहुन्छ तपाईँहरू?
म 100% छु। गर्छु, के पढे लेखेका मान्छे छन्, गर्छु, एउटा भिजन भएको मान्छे छन्। मलाई अरूभन्दा नि म सोनी मगरको ठुलो फ्यान हो, म त्यो गर्ने मान्छे हो, त्यो बौद्धिक मान्छे हो। त्यस्तो मान्छेले पाउनुपर्छ, किनभने गर्छु भन्ने जसले गर्छु भनेको त त्यसलाई मौका दिनुपर्छ। कसैको बाउको राष्ट्र होइन यो, सबै जनताको, हामी सबै जनताको, कसैको बाउको विरोध होइन। तिनजनाको तिनवटाको साम्राज्य छ, जुन साम्राज्य ढल्नुपर्छ, नयाँले मौका पाउनुपर्छ। गर्छु भन्ने जो सागर भएकोलाई मौका दिनुपर्छ।
पुरानो पार्टीप्रति किन यति धेरै आक्रोश तपाईँको?
ल, कस्तो खालको प्रश्न हो यो, कस्तो खालको प्रश्न थाहा छैन तपाईँलाई? के तपाईँले सोधिरहनुपर्छ मलाई। तिनवटा भूत पार्टी, तिनवटा भूत, तिनवटा भूतले के अरे कुशासन, भ्रष्टाचार, गल्ली गल्लीमा भ्रष्टाचार।
हजुर हजुर हजुर।
ए हाम्रो गाउँमा अब कति समस्या छन्, सुन्दैनन्। अनि युवाहरूलाई के चुनावको बेलामा एजेन्डा ल्याएर टाउको बिगाउँछन्, चाहिने गाउँमा पस्छन्, के कतिखेर पस्छन् भने भोट माग्ने बेला पस्छन् होइन। अनि हामी उनीहरूको भोटर मतलब भोट ब्याङ्क, भोटर पनि भोट ब्याङ्क। जनता हामीलाई किरा नसम्झिने, जब नेतृत्वमा जान्छन् हामीलाई किरा, हामीलाई पुँजीवादी मन पराएर पुँजीवादीलाई भोट दिन्छ, त्यसले गएर कम्युनिस्टमा गएर सरकार बनाउँछ भने त्यसको विरोध गर्नु पर्दैन हामीले। कसले गर्छ विरोध? हामीले पुँजीवादी मन परेर पुँजीवादीलाई भोट दिन्छ, त्यसले गएर कम्युनिस्टसँग मिलेर शासन गर्छ। जनतालाई के सम्झेको? हामी किरा हो, गणेला हो, हामी गणेला, हामी बुझ्दैनौँ। मेरो आमा बाउ काङ्ग्रेस एमाले भएर मैले दुःख पाएँ, म कुनै पार्टी पक्रेर हिँडेर मेरो छोराछोरीलाई दुःख दिन्न। स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिक भएर बस्न पाउनुपर्छ। योपालि घन्टी आशाको केन्द्र भएको कारणले बोकेर हिँडेका छौँ, यहीँ बोकेर हिँडेको छौँ। कति दिन भयो, कति भइसक्यो नसुतेको, यहाँ बोकेर चाहिँ जिताउँछौँ, सकेसम्म हामी जिताउँछौँ, जिताउने कोसिस हो होइन, जिताउनुपर्छ र गर्नुपर्छ, गरेन भने फालिन्छ।
सम्पूर्ण युवा साथीहरूलाई, नेपाली जनलाई तपाईँको अन्तिममा मेसेज के जान्छ?
म के भन्न चाहन्छु भने सकारात्मक सोच्ने र सबैभन्दा सुरुमा चाहिँ के सोच्नुपर्छ भने राष्ट्रप्रेम, राष्ट्रभावभन्दा ठुलो केही छैन। पार्टी हुँदैन, कुनै पार्टी हुँदैन, न रासपा छ, न काङ्ग्रेस छ, न एमाले छ, न राष्ट्रभक्ति हुनु पऱ्यो, राष्ट्रप्रेम हुनु पऱ्यो, राष्ट्रको पुकार सुन्नु, राष्ट्र चिच्याउँदैछ है, राष्ट्र चिच्याउँदैछ, युवाहरू राष्ट्र चिच्याउँदैछ, राष्ट्रको पुकार सुन। अहिले हो जाग्ने बेला, अहिले जागेन भने नेपाल कहिले बन्दैन। यो पालि हामीले फाल्न तिनवटाको साम्राज्य, बिचौलियाको साम्राज्यलाई फाल्न सकेन भने सोच, नेपाल विदेश गएको पनि नफर्क, उतै बस। योपालि फाल्न सकेन कोही फर्केर आउनु पर्दैन, तिमीहरू कोही फर्केर आउनु पर्दैन, उतै बस्नु। हामीले योपालि तिनवटा भूतहरूको साम्राज्य, बिचौलियाको साम्राज्य यसरी जालो फैलिएको छ, त्यसलाई हामीले ध्वस्त पार्ने हो। जिरोबाट उठ्नुपर्छ। रात रात विकास हुँदैन है, घन्टीले गरेर रात रात विकास हुँदैन, तर विकासको पहिलो खुडी यही हो, परिवर्तन। विकासको पहिलो खुड्किला हो यो परिवर्तन। यसको पक्षमा हामी युवा, म जस्तै म पनि घरमा बसेर आनन्दले मोबाइल चलाएर बस्ने हो। किन हिँड्दैछु अहोरात्र खटेर? पार्टीको सदस्य होइन म, केही होइन, स्वार्थ छैन, तर परिवर्तन चाहिएको छ। माग हो, सबैजना आवाज उठाऊ, जाग युवाहरू जाग, तिमी हामी एउटै हो, जाग्नुपर्छ। आगो छ बलेको, आगो देखाउनुको लागि हो यो कार्यक्रम पनि। आगो छ, सबैलाई परिवर्तन छन्, मान्छे परिवर्तनशील छन्, तर खुलेर आउन सकेका छन्, खुलुन्। हामी राष्ट्रियता बोकेर भएको मान्छे खुम्चिएर बस्नु पर्दैन। जाग न, आऊ, नडराउ। राष्ट्रियताभन्दा ठुलो पार्टी छैन, जाग। म जागेँ, म सुतेको थिएँ 30 वर्षसम्म, अहिले म जागेर आएको छु, तिमीहरू पनि जाग, यो भन्न चाहन्छु। धन्यवाद।